सिधा ए ल नज्ञान ल।
हजुर। हुन्छ।
सो देख्न सक्नुहुन्छ यो चाहिँ
लामनिममा।
सो हेलो गाइस, नमस्ते सेवारो सबैजनालाई। अहिले चाहिँ म झापाको एक्ज्याक्टली ठाउँको नाम चाहिँ के हो थाहा भएन। सो तपाईँहरूलाई म देखाउने छु गाइस हल्का। यहाँदेखि देख्न सक्नुहुन्छ यहाँनिर यहाँ चाहिँ किराँतीको माङहिम पनि रहेको छ। यहाँ चाहिँ किराँत तेमेन्युमा माङहिम हल्दीबारी 3 झापा भनेर यहाँ लेखिएको छ। हल्दीबारी 3 झापाको रहेछ। अनि यहाँदेखि यसो हल्का थोरै त गइदिउँ होइन। अनि यहाँ चाहिँ धेरैवटा ओ सेट के देखेँ यार, यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि यता रहेको छ गौतम बुद्धको, एकदमै राम्रो ठाउँ रहेको छ। धेरैवटा यहाँ चाहिँ करिब 3-4वटा अलग अलग मन्दिरहरू रहेको छ यहाँ चाहिँ होइन। अलग अलग मन्दिर, यहाँनिर किराँतीको मन्दिर, अनि त्यसपछि बुद्धको मन्दिर, अनि त्यसपछि हिन्दूहरूको मन्दिर रहेको छ यहाँ चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गाई र बाछाको प्रतिमा छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ गौतम बुद्धको प्रतिमा छ। यहाँदेखि यहाँ चाहिँ अलिकति संरक्षण, यो चाहिँ भर्खरै निर्माणाधीन अवस्थामा रहेको जस्तो लाग्यो मलाई। यहाँ देख्न सक्नुहुन्छ। सो गाइस, अहिले यहाँ चाहिँ हामी 16औँ राष्ट्रिय विभूति मुयुङ मङसङ लिङ्गदेन महागुरु फाल्गुनन्दजीको शालिग अगाडि छौँ। यो चाहिँ अहिलेसम्म समुद्घाटन भएको छैन। यसलाई चाहिँ यो चाहिँ कभर गरेर राखिएको छ। यसको चाहिँ उद्घाटन भएको छैन। देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले। यो रहेको छ किराँत तेमेन माङहिम, जहाँ चाहिँ एकदमै अहिले चाहिँ यहाँनिर ताला लगाइएको छ। सो म चाहिँ बाहिरबाट मात्रै यसो हल्का हेर्नेछु। किराँत तेमेन माङहिमको छेउमा नै हिन्दूहरूको पनि माङहिम रहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ हिन्दूहरूको मन्दिर रहेको छ। श्री सुरेश्वर स्वर्गद्वारी शिवालय मन्दिर भनेर नामाकरण गरिएको छ।
बात।
ए किचकपात जाने त बाटो यही हो कि
हजुर,
कहाँबाट जाने त कुन चाहिँ?
कहाँबाट जान्छ त?
होइन, यहाँबाट चाहिँ ज्ञाने चोक पुग्ने हो होइन।
हजुर
ज्ञाने चोकबाट भित्र भीमभवन हुँदै गयो भने झुर्लिङ्गे पुलबाट किचकपात पुगिन्छ।
हजुर
अब यहाँबाट ज्ञानचोकबाट सिधै गएर चारालीबाट यता चाराली हेरे सगरमाथाबाट ओह्रालो जाँदा पनि किचकपात पुगिन्छ।
हजुर,
जानु त्यहीँबाट ज्ञाने चोक पुगेर चाहिँ तपाईँ आफै डिसिजन गर्नु कता हुन्छ।
हस् हुन्छ, हस् त धन्यवाद।
या यो बाटो चाहिँ यहाँबाट जाँदाखेरि स्कुल आउँछ, स्कुलबाट यताबाट घुमेर जाँदा पनि हुन्छ होइन।
हजुर
त्यो स्कुलबाट ठ्याक्क घुमेर अनि ठुलो बाटो आउँछ कि, ठुलो बाटो आउने बित्तिकै फेरि यता राइट र लेफ्ट बाटो छ, त्यो बाटो गएर फेरि दक्षिणबाट गएर जानु भने ज्ञानचोक पुगिहाल्छ, त्यो बाटो छिटो हुन्छ।
हजुर हजुर हजुर, हस् हस् धन्यवाद। किचकपात जाने कताबाट हो? किचकपात जाने यो यताबाट हो?
हजुर, यो बाटो ज्ञानचोक निस्किन्छ होइन।
हजुर, कति कति लाग्छ टाइम?
30 मिनट जस्तो लाग्छ।
हो, हस् त धन्यवाद।
तारा
हजुर हस्। किचकपात कयो नि पेक्पी कि कनानी पेक्पी कयो
उनीहरू पनि छ।
होने पेक आतने ताङबे
उहीँ जान्छ मेला, किचकपातै पुग्छ।
हाँ कयो मेला
किचकपातै पुग्छ यो बाटो।
अगानाङ किचकपात पेक्पी कनाने मेरियो किन
ऊ पनि उहीँ पुग्छ।
यो पनि उहीँ जान्छ।
ए आतोनु ताङबे लामिनमा
नाम्ने
कनानु ताङ। ए के आत्तो के बेपा।
धान बिसाएर
ए थेमा साङबा।
यहीँ
हाँ ए थेमा साङबा।
हो। यो बाटो जाने नि ठ्याक्कै।
ए को यो नु। ए ल किचकबाद लामिन आतो बे।
बाटो लाम
लामिन
त्यो चारबाट
अच्छा।
सट्टै यता जानु, त्यहाँदेखि फेरि यस्तो आउँछ, त्यहाँदेखि सट्टै जानु। अनि उता गयो भने झन् पिच रोड भेटाइन्छ।
ए अब लामिन ताङबे गोनो।
यहाँदेखि जानु, अनि त्यहाँदेखि त्यहाँ पनि त्यस्तै आउँछ, 1 2 अनि 3, अनि के आउँछ।
अगोनु सिधा अखे अगोनु सिधा अखे पेङमाङ अखे।
आखेन साखेन होइन, म लिम्बू चाहिँ हो है, तर म भाषा बुझ्दिनँ।
ए थेमा साङबा लिम्बू थेमा साङबा लेजेम्बा।
तपाईँलाई है, म लेजेम्बा हो, केजेम्बा होइन, म लेजेम्बा, केजेम्बादेखि झरेको लेजेम्बा हो।
ए लेजेम्बा। अगोनु अखे पेङमाङ अखे।
जेसुकै भन न, म सबै कुरो त बुझ्दिनँ है। सट्टै आउनु, अनि त्यहाँदेखि ल तपाईँलाई लोकेसन राम्रो बताइदिन्छु ल।
ल ल
तिमीले के थाहा लिम्बू भन त?
nga kerung.
Kerung त्यो जाँठा केरुङ जाँठा बिताउँछ त।
ल ल ल लगन ल लगन ल पेगाङ ल ल।
ल ल ल।
सो गाइस म चाहिँ अहिले किचकबाद ठाउँमा आइसकेको छु। किचकबाद भन्ने ठाउँमा अब आइपुगेको छु। पहिला किचकलाई मारेको ठाउँ, भीमले किचकलाई मारेको ठाउँ जहाँ मन्दिर पनि छ, तपाईँहरूलाई म देखाउने छु। सो गाइस अहिले चाहिँ म यतिखेर ठ्याक्कैसँगले भद्रपुर नगरपालिका 2, 2, 3 या यस्तैमा छु, मलाई एक्ज्याक्टली थाहा भएन भद्रपुर नगरपालिका। सो अहिले चाहिँ म किचकबाद डाँडामा छु, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर एकदमै म चाहिँ यहाँनिर ढोकाबाट अगाडि छिरिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर एकदमै ठुल्ठुलो मन्दिरहरू पनि छन् र यहाँ तलतिर पोखरी पनि छन्। अहिले हामी हेर्नेछौँ पोखरी चाहिँ। र त्योभन्दा पहिला अहिले हामी चाहिँ यहाँनिर किचकलाई मारेको ठाउँ, भीमले चाहिँ किचकलाई मारेको ठाउँ जहाँ तपाईँले देख्न सक्नुहुन्छ। पाँच पाण्डवहरू चाहिँ अज्ञातवास एक वर्षको अज्ञातवासमा रहेको बेलामा चाहिँ होइन, विराट राज्यमा रहँदाखेरि चाहिँ किचक भन्ने एउटा विराटकै एउटा सेनापति किचकलाई चाहिँ भीमले यहाँनिर मारेको तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँदेखि मजाले देखाउनेछु। सो देख्न सक्नुहुन्छ यो चाहिँ किचकबाद डाँडामा रहेको छ, भद्रपुर नगरपालिका 2। यहाँदेखि तल भवन पनि रहेको छ, यहाँ पर पुल पनि देख्न सक्नुहुन्छ। यहाँनिर सधैँ एकदमै ठुलो मेला पनि लाग्ने गर्छ, तर अहिले चाहिँ मेलाको सिजन छैन। सो मैले चाहिँ तपाईँहरूलाई यहाँनिर दृश्य मात्रै देखाइरहेको छु। यहाँ लागेको छ किचकवध धार्मिक ऐतिहासिक तथा पर्यटकीय स्थल समिति। सो गाइस अहिले चाहिँ म किचकवध डाँडादेखि अलिकति थोरै मासतिर रहेको यो चाहिँ एकदमै पुरानो पुरानो इँटाहरू यो सायद मलाई जहाँसम्म लाग्छ यो विराट राजाको दरबार हुनुपर्छ, जहाँ चाहिँ पाँच पाण्डवहरू अज्ञातवासको क्रममा अज्ञातवास रहने क्रममा चाहिँ यही दरबारमा उनीहरू पाँच पाण्डवहरू बसेका थिए। किच्चकसँग पनि यहीँ भेट भएका थिए र पाँच पाण्डवका श्रीमतीलाई चाहिँ नराम्रो दृष्टिकोण लगाएको कारणले गर्दाखेरि चाहिँ भीमद्वारा किच्चकलाई मारिएको हो, मारेको ठाउँ यहाँ देख्न सक्नुहुन्छ। यो पहिलाको सानो मूर्ति रहेछ यहाँनिर, यो पनि यहाँनिर पहिलाको यो पुरानो सानो मूर्ति बनाएर यहाँ राखिएको छ यसरी। सो गाइस, अहिले चाहिँ म किच्चकबट डाँडादेखि थोरै माथि अझै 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 माथि डाँडामा आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ यो यस्तरी संरक्षण गरेको छ। यतातिर थोरै पार्कहरू पनि बनाइएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बच्चा बच्ची खेल्ने पार्कहरू बनाइएको छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तरी बनाइएको छ यहाँ चाहिँ। अनि म थोरै माथि जानेछु, के कस्तो छ केहरू छ तपाईँहरूलाई देखाउनेछु म होइन। तर एकदमै धेरै गर्मी छ यार, लास्ट गर्मी छ। सो गाइस, अहिले चाहिँ म किच्चकबट डाँडादेखि अब थोरै तल रहेको सानो पोखरी यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यतापट्टि मन्दिर देख्न सक्नुहुन्छ। र यो किच्चकबट डाँडादेखि चाहिँ अब म थोरै तल रहेको मन्दिरतिर र यो मन्दिरतिर र तल पोखरी साइडतिर जाँदैछु। थोरै अवलोकन गरौँ। एकदमै घाम छ, एकदमै घाम छ, तर भए पनि म चाहिँ हजुरहरूको लागि भनेर थोरै दुःख गरिरहेको छु। एकदमै घाम छ, चर्को घाम लागिरहेको छ होइन। सो देख्न सक्नुहुन्छ यहाँनिर महादेवको शिवलिङ्ग रहेको छ यहाँनिर। मलाई फुल नदेऊ तिम्रो छातीभरि। यहाँ सानो तल पोखरी रहेको छ। सो गाइस, म तपाईँहरूलाई पोखरी देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ घाम एकदमै छ, कति गहिरो छ I don't know, मलाई थाहा छैन। यो चाहिँ निकै गहिरै छ होला। यहाँनिर देख्न सक्नुहुन्छ पोखरी यस्तो तरिकाले रहेको छ पोखरी यहाँनिर है। सो गाइस, अब चाहिँ म चाहिँ यति अवलोकन गरिसकेर अब चाहिँ म घरतिर लाग्न लागेको। सो गाइस, त्यसैले गर्दाखेरि आजको लागि भिडियो चाहिँ यति नै। सो सबैजनाले मेरो भिडियो हेरेर मलाई साथ सहयोग र सपोर्ट गर्नुहोला। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। So thank you, bye, take care.